हेलो, नमस्ते and welcome back to my channel WC Jatri Rider South गर्न चाहन्छु।
चाहिँ हो क्या फेरि धेरै दुई चारजनाले त अलिक गाह्रो पर्ला। सिङ्गलसम्म त भयो कहिले जिन्दगीमा साहसले छोड्ला तर
खत्म, bye bye, tata, good bye, गया।
होइन क्या, यस्तो हो क्या त्यो एउटा कुन के गर्ने कस्तो खालको मान्छे होइन। अहिले चाहिँ फेसन दसैँ तिहार जस्तो भयो क्या यहाँ। पहिला हाम्रो पालामा त दसैँ आयो बेलामा कति भात खान मासु भात खान पाइन्थ्यो दसैँ आएपछि भनिन्थ्यो। अहिले त यो त फेसन भयो। अब यहाँ के भयो भन्दाखेरि हामीले चाहिँ मजाले चाहिँ खान पाइन्छ भने हिँडे के गरे कुनै अहिले खानाको मतलबै दुःखै भएन। अन्त त्यहाँदेखि त अहिले त अहिलेको मान्छेलाई त यति ढुक्क जिन्दगी चाहिँ यस्तो गर्ने भने त भोलि मान्छेको मासु मान्छेले खान पर्ने स्थिति आउँछ। तर म पहिला चाहिँ भोट हालेर अनि हिँडिहाल्छु भनेर भने अब
के बोले, के बोले, के जथाभावी बोले?
रातो मकै भन्नाले
मकै म यसलाई ठेलामा ठेल गर्ने कुरै पर्दैन। तर म चाहिँ भोट त हाल्दै भित्र पसेर जुन पार्टी छ नि ठिक्कै भन्छु हुन्छ र हामी भोट हाल्न पर्ने हामीलाई हो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
आज चाहिँ म चाहिँ अब ठ्याक्कै यो हाम्रो पाणिनी स्कुलमा ठ्याक्कै आइपुगेको छु होइन। पाणिनी संस्कृत माध्यमिक विद्यालय, जहाँ चाहिँ हाम्रो आजभन्दा 12-15 वर्ष अगाडि होइन, लगभग 62-63 जनआन्दोलनमा चाहिँ अब हाम्रो यहाँको प्रधानाध्यापक सरलाई चाहिँ होइन माओवादीले चाहिँ मारेको थियो होइन। स्कुल चाहिँ यही हो होइन, पहिला चाहिँ यहाँ तलपट्टि थियो जुन यो स्कुल यहाँ चाहिँ अहिले चाहिँ जस यो चाहिँ मर्मत गरेर चाहिँ अनि अहिले नयाँ बनाएर रहेछ होइन। र अहिले चाहिँ यहाँ माथिहरू थियो, पिपलको जता ठुलो थियो, अब अहिले चाहिँ सानो सानो भनौँ न यसलाई निमुठेर अलिकति उस गरेर चाहिँ होइन, फाडेर चाहिँ होइन। र यस संस्कृत विषयमा पढाउँथ्यो कि यहाँ चाहिँ नेपाली हाम्रो संस्कृत हो नि त हाम्रो ल्याङ्ग्वेज होइन। त्यही त संस्कृत भाषाहरूमा चाहिँ यहाँ पढाइ हुन्थ्यो। र मुक्तिनाथ अधिकारी सरलाई चाहिँ यहाँबाट पढाइराखेको व्यक्तिलाई होइन माओवादीले आएर उहाँलाई चाहिँ तेरो भनौँ न त्यतिखेर प्रधानाध्यापकको अब सेलरी कति थियो होइन, त्यसको 50% हामीलाई दिए भन्दाखेरि चाहिँ उहाँले चाहिँ मैले आफूले कमाएको पैसा, मैले पसिना बगाएर कमाएको पैसा हो होइन, म किन दिने, मैले गरेपछि तिमीहरू गरेर खा भनेर भन्दाको बिचमा उहाँलाई चाहिँ लर होइन माओवादीले माथि खजेगाउँमा लगेर होइन उहाँलाई झुन्डाएर गोली हानी मारेको हो क्या। र त्यतिखेर अब प्रचण्डलाई कसले दिन्छ भोट होइन, किनकि त्यसले 17,000 मारे हो नि त त्यसले मान्छे होइन, 17,000 मान्छे मारेर अहिले फेरि चितवनमा धरी के भने नि अब यति रेडियो दाखला जितेन भने चाहिँ देश सङ्कटमा जान्छ भन्ने कुरो हो नि त होइन। देश सङ्कटमा जाओस् कि जेसुकैमा जाओस् होइन, हाम्रो भन्दा पनि राम्रो रोज्ने हो क्या हामीले। यो चाहिँ हाम्रो पहिलाको हाम्रो प्रधानाध्यापकज्यूहरूले बनाएको स्कुल हो, जो संरक्षण हुनपर्ने हो होइन। संरचना अलि भएको छैन अहिले, सायद अब गाउँतिर अब विद्यार्थीहरू धेरै कम भएको कारण होला होइन। अङ्कल, उहाँलाई चाहिँ के कारणले मारेको नि?
त्यो त मैले सुनेको अनुसार त यो यहाँ के अरे माओवादीले चन्दा दिनुपर्छ भनेको थिएँ।
हजुर। हजुर।
म चन्दा दिन्न।
हजुर।
म चाहिँ चन्दा दिन सक्दिनँ।
हजुर।
सो खाना दिन सक्छु, म चन्दा दिन सक्दिनँ, चन्दा दिनु भनेर। अनि यहाँ यज्ञबहादुर सुनारले मारेको थियो नि त।
यज्ञबहादुर सुनारले मारेको?
होइन, माथि।
माथि मारेको?
यहाँ तल हाँसेर पनि।
हजुर हजुर।
अनि आर्मीले मारेका।
हजुर हजुर।
अनि त्यही भएर त्यो सिआइडीलाई सुनेर मारे।
ए, उहाँलाई चाहिँ सिआइडीलाई सुनेर मारेको।
मारेका।
उहाँलाई लगे चाहिँ कुन कोठाबाट लिएर गएको? यो कोठाबाट?
कोठाबाट अरे।
हाम्रो उहाँको केही छ त्यस्तो, उहाँलाई लिएर जाँदाखेरि उहाँले छोडेको केही कुराहरू छ हामीसँग?
खै यहाँ सरहरू जम्मै बिदा जानु छ, त्यो त मलाई थाहा भएन।
ओ।
बिदा जान हो।
हजुर।
यहाँ लगेर अनि लाम उत्तिसको रुखमा लगेर मारे अरे।
उत्तिसको रुखमा होइन?
हामी जान त हामीले गयौँ।
हजुर।
तर यहाँ क्लासबाट लग्यौँ।
क्लासबाट पढाउँदा पढाउँदा लिएर गयो होइन?
पढाउनु
जस्तो हाम्रो यहाँ चाहिँ संस्कृत भाषाबाट मात्र पढाइन्थ्यो होइन, जस हाम्रो यहाँ चाहिँ होइन संस्कृत भाषाबाट मात्रै पढाइन्थ्यो होइन। त्यतिखेर संस्कृत भाषा भनेको एकदम अब नेपालको पहिलो ल्याङ्ग्वेज हो कि होइन, नेपालको नेपाली भाषामा एकदम मान्यता दिएको भाषा हो कि त्यो भएको कारणले अब
उनले अब माओवादीलाई माग्न आएपछि दिएनन् होला पैसा, ल्याऊ भने चाहिँ दिएन।
ए।
अनि सबै सरहरूलाई त्यहीँ अफिसमा ताला लाएर अनि उनीहरूले लिएर गएका अरे। चुकु लगाइदियो अनि विद्यार्थीले खोलेको।
माओवादी लिएर गएको होइन?
अब यस्तो, अब यहाँ समय एकदम क्रिटिकल थियो त्यतिखेर होइन। अब उहाँहरूसँग अब यहाँ अब पोस्ट के भन्छ पोस्टहरू पनि थिएन कि, पुलिसको पोस्टहरू थिएन, अनि त्यस्तो केही पनि थिएन कि। जस विद्यार्थी हाम्रो यहाँ त्यतिखेर त्यति समयमा कति हुन्थे?
त्यतिखेर 120 जना, 140 जना थिए।
120 जना, 100 जना, 140 जना। अब गुरुबाहरूलाई चाहिँ सबै प्रत्येक ढोकामा चाबी लगाएर विद्यार्थीहरूलाई चाहिँ ननिस्किने भनेर उस गरेर होइन, ननिस्क्यो भनेर उहाँलाई चाहिँ यही रुमबाट लिएर गएको रहेछ होइन।
ननिस्केर
म तपाईँलाई त्यो उहाँलाई गोली ठोकेको ठाउँ र झुन्डाको ठाउँ पनि देखाउँछु होइन। र आज चाहिँ अनि यही ठाउँमा राजनीतिकले के गरेको छ भने चाहिँ अब प्रत्येक 5-5 वर्षमा चाहिँ यहीँ हो चुनाव हुने, मतदान गर्ने यहीँ हो होइन।
केन्द्र
केन्द्र यो चाहिँ मुख्य केन्द्र मानेर कति कति वर्ष भयो यहाँ यस्तो गर्न थालेको
जहिले
सुरु, जब यो गणतन्त्र आयो त्यहीँबाट सुरु भयो होइन, त्यहाँबाट सुरु भयो।
त्यहाँदेखि सुरु हुने।
हजुर शुभ नाम नि?
लक्ष्मीप्रसाद नेउपाने।
लक्ष्मीप्रसाद नेउपाने भने चाहिँ हाम्रो आफ्नै यहीँ हुनुहुन्छ हजुर, परिचय हुन्छ।
म यहाँको परिचय हो।
ए ल हजुर, धेरै धेरै धन्यवाद है। जब हामीले यस्तरी पढाइ हुन्थ्यो क्या, अब विद्यार्थीहरू भनौँ न, अब विद्यार्थीहरू थोरै हुन्थ्यो होइन। र हाम्रो चाहिँ योबाट पढाइ मान्छे हो कि हामी चाहिँ होइन, संस्कृत भाषामा पढेको व्यक्तिहरू होइन। अब संस्कृत भाषा त्यतिखेर अब अलिअलि आउँथ्यो होइन, अलिक गाह्रो त गाह्रो हुन्थ्यो, तर भए पनि अहिले चाहिँ बिर्सिसक्यो क्या, किनकि अब सम चेन्जेस आइसक्यो होइन। संस्कृत भाषालाई भन्दा नि मान्छेले अहिले इङ्ग्लिसमा फोकसहरू गर्नुभयो, इन्टरनेसनल ल्याङ्ग्वेजहरू इङ्ग्लिसमा फोकस गर्ने भयो। इङ्ग्लिस विषयमा अलिक धेरै पढाइ हुन्छ, नेपालीमा विषयमा पढाइ त हुन्छ, तर भए पनि त्यो अब कतिपय प्रायः जसो विद्यार्थीहरू फेल हुने नेपाली र म्याथ होइन। त्यो भएको कारणले नि अब हामीले इङ्ग्लिसहरूमा धेरै जसो प्रायोरिटी दिइरहेको छ होइन। र यही ठाउँ हो कि यस्तै छ होइन, यस्तै ठाउँमा पढेर कतिजनाले पिएचडी गरे होला, कतिजनाले मास्टर भयो, कतिजनाले के के गरिरहनु भएको छ अहिले होइन। तर हामीले हाम्रो यी कुराहरूलाई संरक्षण गर्न पर्ने हो होइन। र जहाँसम्म लाग्छ उहाँले लगाएको लुगा पनि सङ्ग्रहालयमा राख्न पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने 62-63 जनआन्दोलनमा चाहिँ उहाँलाई चाहिँ होइन कमाएको आधा पैसा दिए, खाना लाउनलाई चाहिँ म दिन सक्छु तर पैसा दिन सक्दिनँ भन्नको बिचमा गुरुबाहरूलाई सबैलाई चापी लगाएर उहाँलाई विद्यार्थीहरूलाई बाहिर ननिस्कियो भनेर उहाँलाई चाहिँ जस समातेर लिएर गयो भनौँ न माथि। अब म तपाईँलाई देखाउँछु पानी ट्याङ्कीमा लगेर मारेको होइन। र प्रचण्डको जुन त्यो नियत छ, जुन अहिले त्यो देखाइरहनु भएको छ नि, उहाँको अहमता जुन बढिरहेको छ नि, त्यो कुराले के देखाउँछ भने देश मेरो हातमा लियो भने म फेरि यस्तै गर्छु, यस्तै यस्तै काम गर्छु भन्ने कुराहरू जनाउँछ कि। त्यो भएको कारणले उहाँले 17,000 मान्छे मारेको, 17,000 नेपालीलाई आफूले आफ्नै देशभित्र आफैले मारेको मान्छे हो। त्यो भएर भोट किन दिने भन्ने हो कि। मलाई पार्टी दिँदैछु यहाँ होइन, आज मेरो बिहेको पहिलो दिन। सब बारी बारी बारीभरि छ है। मान्छे त्यता नि बसेको छ, यता नि बसिरहेको छ। अब हस्पिटलबाट त अलिक दिउँसोतिर हुन्छ कि होइन। यहाँ चाहिँ पार्टी दिँदैछु मैले, आज पार्टी दिएको मैले होइन। म घनिष्ठ व्यक्ति हो कि यहाँको। यो चाहिँ मेरो भाइ हो होइन, यो चाहिँ मेरो यहाँ सचिन भाइ हो। यो चाहिँ अस्ति अरू बिहा गरेर गयो कि अहिले फेरि यो बेच्न आइपुगेको छु।
गजब बेइज्जती है।
नानी भाइ यसले चटपट चटपट बेचेर होइन पैसा त सब घर लिएर जाने विचार गर्ने, अब बेसार भएर घर बनाउने अरे होइन। होइन झगडा होला जस्तो नि भइरहेको छ, कसैलाई के कसो नाटो बोला हाँसो भने जस्तो ट्याक्कै भइरहेको छ। यहाँ मान्छेहरू चाहिँ आफ्नो आफ्नो पारामा बसिरहेको छ होइन। यहाँ चाहिँ केटाहरूको पारा छुट्टै छ कि, छुट्टै छ केटाहरूको पारा होइन। सिम्पल लिभिङ हाई थिङ्किङ भने यही हो होइन। रमाइलो चिल लाइफ छ। यतातिर नमस्ते गरिरहेको छन्, नमस्ते नमस्ते। आजको दिनै नमस्ते गरिदिनु, भोलिबाट नमस्ते गर्न पाइँदैन। जति गरे आजै।
अरे कहना क्या चाहते हो?
अब मङ्सिरमा नि चुनाव हुँदैछ। अब अमृत सर र श्रीप्रसाद सर मध्ये दुईजना मात्रै उम्मेदवार हुन्छ, एउटाले पक्कै जित्नुहुन्छ। अब चाहिँ मङ्सिरमा हुने चुनावको बेलामा चाहिँ यहाँ केही न्यूनतम पूर्वाधारहरू चाहिँ बनाइदिनु होला। कर्मचारीहरू यहाँ मन्दारमा अलिकति भएर आउँदाखेरि त्यहाँ एकदम राम्रो छ, पानी पनि छ, बत्ती पनि छ, होइन ओढ्ने ओछ्याउने पनि छ, चिया सिया खान पऱ्यो 40-50 जना भने गिलास पनि छ।
अनि त्यसपछि अब झुलसुल पनि व्यवस्था हुनसक्छ। तिलक गहना, तन्ना, यस्तो सबै व्यवस्था हुन्छ।